सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अनुसार हालसम्म 10 भन्दा बढी ऐन बनिसक्नुपर्ने थियो, तर यसमा सरकारको प्रगति निराशाजनक छ। बालेन्द्र शाह बालेनले सरकारको नेतृत्व सम्हालेको चैत 13मा हो। सोही दिन सरकारले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेको थियो, जसमा कति दिनमा कुन कानुन बनाउने भनेर समय नै किटान गरिएको छ। 30 दिनमा 30वटा ऐन बनाउने भनिएको थियो, जसमा सबै सार्वजनिक निकायले सेवा प्रवाहमा विद्यमान दोहोरोपन, जटिलता तथा अनावश्यक प्रक्रियाका कारण सेवा प्रवाह ढिलो, खर्चिलो र अप्रभावकारी अवस्थालाई अन्त्य गर्न नयाँ ऐन बनाउने उल्लेख छ। 30 दिनभित्रै राष्ट्रिय सदाचार नीति जारी गर्ने सरकारको लक्ष्य थियो। यो नीति नल्याएको भनेर 27 जेठमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै सांसद अमरेश कुमार सिंहले संसदमै प्रश्न उठाएका थिए। यसका साथै सरकारले ठेक्का प्रक्रियामा रहने गरेको असफलता अन्त्य गर्न 30 दिनभित्रै कानुन तर्जुमा गरी कम्पनीका लागि आवश्यक स्रोत साधन, जनशक्ति तथा उपकरण व्यवस्थापन गर्ने भनेको थियो। कार्यसूची अनुसार काम भएको भए संसदमा सरकार बनेको 45 दिनमै सङ्घीय निजामती सेवा विधेयक आइसकेको हुने थियो, तर हालसम्म आएको छैन। सरकारले 60 दिनभित्र बनाउने भनेको नयाँ कानुनको मस्यौदा पनि संसदमा ल्याएको छैन। कार्यसूचीमा 60 दिनभित्र डिजिटल सम्बन्धी सबै संरचना प्रधानमन्त्री कार्यालय मातहत ल्याउने भनिएको थियो। नयाँ संरचना मार्फत नेपालको सूचना प्रविधि तथा विद्युतीय शासन प्रणालीमा विद्यमान खण्डीकृत संरचना, अन्तराबद्धताको अभाव, मापदण्ड तथा संस्थागत समन्वयको कमजोरी केलाउने बाचा पूरा भएको छैन। यसबाहेक 2 महिनाभित्र थप 5 विधेयक बनाउने सरकारको लक्ष्य पनि अधुरै छ। 2 महिनाभित्र सहरी विकास विधेयक र फोहोर मैला व्यवस्थापन सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृतिका लागि मन्त्रिपरिषद समक्ष पेश गर्ने भनिएको थियो। डिजिटल गभर्नेन्स र व्यक्तिगत डाटा संरक्षण सम्बन्धी नीति तथा कानुनको तर्जुमा 60 दिनभित्र गर्ने उद्देश्य राखिएको थियो। यसअनुसार नयाँ ऐन आएको भए नागरिकले एउटै डिजिटल प्लेटफर्म मार्फत सबै सेवा सहज रूपमा प्राप्त गर्न सक्ने थिए। ऐन नआउँदा सेवा प्रवाहमा दोहोरोपनको अन्त्य गर्न, पारदर्शिता अभिवृद्धि तथा समय र लागत उल्लेखनीय रूपले घटाउने लक्ष्य पूरा हुन सकेको छैन। सूचना प्रविधि तथा डिजिटल गभर्नेन्स सम्बन्धी नियम बनाउने र नियमन गर्ने स्वतन्त्र नियामक निकायको स्थापनाका लागि आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध 60 दिनभित्रै गर्ने भनिएको थियो। यो पनि पूरा भएको छैन। यसका साथै परियोजनाहरू विभिन्न कानुन स्वीकृति र निकायगत प्रक्रियामा अल्झिँदा आयोजना, निर्माण तथा सञ्चालनमा वर्षौं लाग्ने समस्या समाधान गर्न 60 दिनभित्र परियोजना सहजीकरण सम्बन्धी छाता कानुनको मस्यौदा तयार गर्ने सङ्कल्प पनि पूरा भएको छैन। यसबाहेक सरकारले 90 दिनमा कर्पोरेट सामाजिक उत्तरदायित्व विधेयक बनाउने अर्को उद्देश्य राखेको छ। 3 महिनाभित्र कर्पोरेट सामाजिक उत्तरदायित्व विधेयक ल्याउने भनिएको थियो। यसको डेडलाइन पनि पूरा हुन बाँकी छ। औद्योगिक प्रतिष्ठानहरूको कर्पोरेट सामाजिक उत्तरदायित्वको रकमलाई केन्द्रीकृत गरी नेपाल सरकारले तोकेको कोष मार्फत प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने व्यवस्था मिलाउने बाचा पनि गरेको छ। यसका निम्ति आवश्यक कानुन संशोधन तथा निर्माण गर्ने कार्य 3 महिनाभित्र सम्पन्न गर्ने भनिएको छ।